भ्रष्टाचार अव्यवस्थाको विरुद्ध जेन्जीहरुको आन्दोलनपछि मुलुकले नयाँ प्रधानमन्त्रीको रूपमा पूर्वप्रधान न्यायाधिस सुशिला कार्कीलाई पाएको छ। सेप्टेम्बर 8 मा काठमाडौँ उपत्यका लगायत देशका विभिन्न प्रमुख शहरहरुमा भएको जेन्जी आन्दोलनले नेपालको राजनीतिमा उथलपुथल मचाएको छ। यस आन्दोलनबाट अहिलेसम्म 72 जना निर्दोष व्यक्तिहरूको मृत्यु भइसकेको छ, जसमा 59 जना प्रदर्शनकारी, 10 जना कैदीबन्दी र 3 जना सुरक्षाकर्मीको निधन भइसकेको छ। अहिले पनि विभिन्न अस्पतालमा 1000 भन्दा बढी घाइतेहरू उपचाररत छन्। जेन्जी आन्दोलनकारीहरूबाट राज्य सत्ताका प्रमुख तीन अङ्ग कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका भौतिक रूपमा पूर्ण रूपमा जलेर ध्वस्त भएका छन् भने नवनियुक्त प्रधानमन्त्री सुशिला कार्कीले राष्ट्रपति रामचन्द्र पौडेलको हातबाट शपथ ग्रहण गरिसक्नु भएको छ। यो सँगै संसद विघटनको निर्णयमा हस्ताक्षर पनि भइसकेको छ। देश केही दिन राज्यविहीनताको अवस्थाबाट गुज्रिन पुग्यो। फलस्वरूप देशभरबाट 13,000 भन्दा बढी कैदीबन्दी कारागारबाट फरार हुन पुगे। यसमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेदेखि नेकपा एमालेका सांसद टोपबहादुर रायमाझीसम्म जेलबाट फरार भए। रवि लामिछाने जेलबाट फरार भएसँगै फेरि पुनः विवाद चर्किएपछि उनी नक्खु कारागारमा फर्किएका छन्। राजनीतिक परिवर्तनका लागि जेन्जी युवाले गरेको प्रदर्शनबाट ठूलो जनधनको क्षति हुन पुगेको छ। राज्य अहिले शोकमा डुबेको छ। राज्यका अङ्गहरू बिस्तारै सक्रिय बन्दै जान थालेका छन्। यसबीचमा नेपाली सेनाले संयोजनकारी भूमिका निर्वाह गर्दा देशले निकासको बाटो भने पाएको छ। अब प्रधानमन्त्रीसँग जनपक्षीय मन्त्रीमण्डल बनाउँदै भत्किएका संरचना पुनर्निर्माण गर्ने र फागुन 21 गते तोकिएको निर्वाचन पुराना राजनीतिक दलहरूलाई पनि साथमा लिएर सम्पन्न गर्ने चुनौती छ। मुलुकको प्रमुख प्रशासनिक निकाय सिंहदरबारभित्रका सबै मन्त्रालयहरूको संरचना जलेर ध्वस्त भइसकेको छ। आगजनीबाट प्रधानमन्त्री कार्यालय, गृह मन्त्रालय, शिक्षा मन्त्रालय पूर्ण रूपमा क्षतिग्रस्त भएका छन्। संसद भवन, राष्ट्रपति कार्यालय, अदालत, प्रहरी कार्यालय, पार्टीका नेताका घर, राजनीतिक पार्टी कार्यालयहरू तोडफोड सहित आगजनी भएका छन्। यो पुस्ताले राजनीतिक दलमाथिको आक्रोशलाई सडकबाटै विध्वंस मच्चाएर उतारेको छ। अहिलेसम्म भएका उपलब्धिहरूलाई संस्थागत गर्न नसकेका पाका र पुराना दलहरूमाथि भर्खरै राजनीति बुझ्दै गरेका जेन्जी पुस्ताहरूले उठाएको प्रश्नको फलस्वरूप देशमा राजनीतिक उथलपुथल मच्चिएको छ। यो सँगै पहिलो पटक अन्तरिम सरकार प्रमुखको रूपमा देशले महिला प्रधानमन्त्री सुशिला कार्कीलाई पाएको छ। नवनियुक्त प्रधानमन्त्री सुशिला कार्कीले भदौ 27 गते शुक्रबार राष्ट्रपति कार्यालय शीतल निवासमा पद तथा गोपनीयताको शपथ लिएकी थिइन्। उनले शपथ लिएको भोलिपल्ट नै प्रदर्शनको क्रममा घाइते भएका उपचाररत युवाहरूलाई ट्रमा सेन्टर, सिभिल अस्पतालमा गई प्रत्यक्ष रूपमा भेट गरेकी छन्। यस्तै उनले आज भदौ 29 गते आइतबार सिंहदरबारमा पदभार ग्रहण गरेकी छन्। पदभार ग्रहण गरेसँगै प्रधानमन्त्री कार्कीले प्रदर्शनको क्रममा मृत्यु भएका युवाहरूलाई शहीद घोषणा गर्नुका साथै मृतकका परिवारलाई 10 लाख क्षतिपूर्ति दिने निर्णय समेत गरेकी छन्।
त्यसले गर्दा हामीले मुख्य सचिवज्यू र म 8-9 बजेसम्म होला, हामीले 9 बजे 10 बजेसम्म सरसल्लाह गऱ्यौँ र त्यसपछि आज मैले यहाँ आएर उहाँहरूलाई चाहिँ शहीद घोषणा गरेकोमा त्यस निर्णयमा मैले हस्ताक्षर गरेँ। उहाँहरूलाई हाम्रो यहाँको सिस्टमै अब देश अनुसारको हुन्छ, मुलुक अनुसारको 10 लाखको एउटा लिमिटेसन छ, त्यो 10 लाख प्रदान गर्ने हामीले निर्णय चाहिँ गऱ्यौँ। घाइतेहरूलाई पनि उपचार र केही राहतको पनि हामीले निर्णय गरेका छौँ। यसको अतिरिक्त अरू कुराहरू पनि मुख्य सचिवज्यूहरूले चाहिँ एउटा चाहिँ हेक्का राख्नु भएको छ, त्यो कुराको उहाँहरूले चाहिँ त्यो विचार गर्नुभएको छ। अहिले मृतकका परिवारहरू काठमाडौँ भ्यालीमै छन्, उनीहरू बसेको उठेको खाएको यहाँ बसेको त्यो खर्च हेरिदिने, मृतकको चाहिँ शवलाई आफ्नो स्थानीय क्षेत्रमा पुर्याउने हो भने कसैले चाहन्छ भने त्यो चाहिँ के छ भने सर्भिस त्यो उहाँहरूको लागि सवारीको लागि पनि व्यवस्था गरिदिने आदि। र पछिसम्म अपाङ्गको परिभाषाभित्र कोही परेछन् भने त्यो एउटा उपचारको एउटा सुविधाहरूको चाहिँ व्यवस्था गर्ने भनेर यति हामीले गरेका छौँ।